नमस्ते, म सिता थापा, मेरो घर सिन्धुपाल्चोक, नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुपाल्चोकको जिल्ला कमिटी सदस्य, अनुरासोबीको पूर्व सचिवालय सदस्य। राजनीतिमा कसरी प्रवेश गर्नुभयो भन्दाखेरि जति बेला म सानो थिएँ र भर्खरै म स्कुलको विद्यार्थी थिएँ, अध्ययन गर्दै थिएँ, त्यति बेला 50औँको दशक चलिरहेको थियो र नेपालमा भर्खरै मात्र पञ्चायती व्यवस्थालाई अन्त्य गरेर चाहिँ प्रजातन्त्र स्थापना भएको थियो र हामीभन्दा अगाडिका अग्रजहरू जो हामीभन्दा माथिल्लो कक्षामा अध्ययन गर्नुहुन्थ्यो र हाम्रो गाउँको दाई दिदीहरू त्यति बेला चाहिँ धेरैभन्दा धेरै अन्तर्क्रिया, वाद विवाद, छलफल गर्नुहुन्थ्यो र देशको परिस्थिति, राजनीतिक परिस्थितिको बारेमा छलफल गर्नुहुन्थ्यो। र म सानो हुँदाखेरि जति बेला म 4-5 कक्षामा पढ्थेँ त्यति बेला मेरो घरमा चाहिँ धेरैजना मेरो दाईको साथीहरू आउनुहुन्थ्यो। मेरो परिवार पनि राजनीतिक हो, उहाँहरू चाहिँ एगे दङ्गाल दाई आउनुहुन्थ्यो, जेपी दाईहरू, टासी लामा होइन, अरू दिदीहरू पनि आउनुहुन्थ्यो र घन्टौँ उहाँहरू चाहिँ कोठाभित्र छलफल र बहस गरेर बस्नुहुन्थ्यो। मलाई लाग्थ्यो उहाँहरू के गरिरहनु भएको छ भन्ने मलाई कौतूहलता हुन्थ्यो र पछि मैले बुझ्दै जाँदाखेरि उहाँहरूले अनेरासोबिउको झन्डा बोक्नुहुन्थ्यो, ब्यानर बोक्नुहुन्थ्यो, विभिन्न ठाउँमा नाटक कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू गर्नुहुन्थ्यो र घरभन्दा बाहिर विद्यालयको समयभन्दा अन्य समयमा पनि उहाँहरू बाहिर रहनुहुन्थ्यो। र बुझ्दै जाँदाखेरि चाहिँ त्यो अनुरासोबिउसँगको आबद्धता, अनुरासोबिउका चाहिँ अतिरिक्त क्रियाकलापहरू, सङ्गठन निर्माणका गतिविधिहरूमा लाग्नुहुने रहेछ। र पछि म ठुलो हुँदै गएँ, त्यति बेला सशस्त्र युद्धको पनि समय थियो र त्यो बेलामा मैले विद्यालयमा पढ्दाखेरि धेरै सङ्गठनका गतिविधिहरूमा प्रत्यक्ष रूपमा सहभागी हुने अवसर मिलेन, तर विद्यालयमा हुने सबै खालका समस्याहरूको समाधानको लागि हामीलाई टिचरहरूले भन्नुहुन्थ्यो र त्यो बेलामा पनि अनुरासोबिउकै अग्रसरता चाहिँ त्यहाँनिर रहन्थ्यो। र स्कुलको पढाइ सकेर जब म क्याम्पस पढ्ने अभिलाषा लिएर काठमाडौँ आएँ र पशुपति क्याम्पसमा गइसके पछाडि मैले औपचारिक रूपमा सङ्गठनको कमिटीमा आबद्ध भएँ, प्रारम्भिक कमिटीको सदस्य भएँ, महिला विभागको सचिव, महिला विभागको प्रमुख हुँदै हुँदै जाँदाखेरि म अञ्चल कमिटीको सदस्य, चाहिँ महाधिवेशन प्रतिनिधि 2064 सालको पोखरामा, त्यस पछाडि गएर 67 सालमा चाहिँ केन्द्रीय कमिटीको सदस्य अनि 70 सालमा चाहिँ अनुरासोबिउको राष्ट्रिय महाधिवेशनबाट सचिवालय सदस्यको जिम्मेवारी प्राप्त गरेँ। राजनीतिमा सामूहिकतामा बल हुन्छ, सामूहिक हिसाबमा उठाएका आवाजहरू चाहिँ प्रतिनिधित्व त्यसको चाहिँ सम्बोधन हुन्छ भन्ने कुरा मैले अनुभूति गर्थेँ र जहाँ समस्या त्यहाँ समाधान हुन सक्छ यदि हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ, आवाज उठायौँ, माग राख्यौँ भन्ने कुरा चाहिँ हामीले क्याम्पसमा पनि धेरै एजेन्डागत हिसाबमा नै हामीले प्रस्तुत भएका थियौँ र त्यो हिसाबले चाहिँ मलाई राजनीतिमा लाग्न प्रेरित गर्यो र समाजमा देखेका तमाम चाहिँ विभेद, तमाम अन्याय, अत्याचार, छुवाछुत होइन, विभिन्न प्रथा परम्पराहरूको विरुद्धमा लाग्यो भने मात्रै हामीले परिवर्तन सम्भव छ, हामीले चाहिँ चेन्ज ल्याउन सक्छौँ भन्ने मलाई लाग्थ्यो। त्यसो हुँदा त्यही समानता र वर्गीय समानता अनि त्यस पछाडि विभेदहरूको अन्त्य गर्नकै लागि भनेर चाहिँ म राजनीतिमा लागेँ र मूलत विगतका आन्दोलनहरूले पनि त्यो आन्दोलनका उपलब्धिहरू जो संस्थागत भए, महिलाहरूलाई चाहिँ सुनिश्चित गर्ने, 33% आरक्षण गर्ने, सहभागिताका कुराहरू, छुवाछुतका कुराहरू, त्यसो हुँदा आन्दोलन गरिसकेपछि केही न केही चेन्ज हुने रहेछ भन्ने विश्वास पनि भयो। त्यसो हुँदा चाहिँ मैले राजनीतिमा लाग्ने एउटा अठोट गरेको। ठ्याक्कै आजकै दिनमा उभिएर भन्दाखेरि हामीले 72 सालमा नेपालको लोकतान्त्रिक गणतन्त्र घोषणा भएर संविधान जारी भइसके पछाडि हाम्रा अनगिन्ती आशा अपेक्षाहरू विश्वासमा परिणत भएका थिए र अब मुलुक चाहिँ कम्युनिस्टहरूले शासन गर्नेछन् र यहाँका भोका नाङ्गा श्रमजीवी गरिब वर्गहरूको पनि उत्थान हुनेछ र एउटा समुन्नत समाज निर्माण गर्ने अभिलाषा अब हामी पुरा गर्न सक्छौँ भन्ने जुन हाम्रो अठोट थियो, आज समयक्रम चलिरहँदाखेरि करिबन तपाईँको 4-5 वर्षको बिचमा पनि यसले चाहिँ त्यति धेरै मूर्त रूप लिन सकेन। अहिले तरल अवस्थामा नेपालको राजनीति बगिरहेको छ, पार्टीहरू छिन्न भिन्न बनेका छन्, पार्टीभित्रका अस्तित्वहरू व्यक्तिगत अस्तित्वमा विकास भएका छन्। त्यसले गर्दाखेरि धेरै विश्वस्त हुने ठाउँ छैन। यद्यपि हाम्रो सङ्घर्ष जारी छ, हामीले हाम्रा आवाजहरू, हाम्रा असहमतिहरू, हाम्रा विमतिहरू जहाँ राख्न सकिन्छ, जुन फोरममा राख्न सकिन्छ त्यो राखिरहेका छौँ र अपेक्षा गरौँ, हामी आशा गर्छु, म आशा गर्छु कि आगामी दिनमा यो धुमिल वातावरण चाहिँ सङ्लिनेछ र हामीले लिएको लक्ष्य, हामीले देखेको सपनाहरू चाहिँ पुरा हुनेछन्। व्यक्तिगत रूपमा भन्दाखेरि कसले के पायो, कसले के गुमायो भन्ने प्रश्नहरूमा नगइकन भन्ने हो भने विगतका उपलब्धिहरूलाई पनि हामीले संस्थागत गर्ने प्रयत्न अहिले पनि जारी छ र हिजोको जस्तो आज छैन, आजको जस्तो हामी भोलि बनाउन चाहिरहेका छैनौँ। र सन्तुष्टि असन्तुष्टि भन्दा पनि असहमतिहरू छन्, बेखुसीहरू छन्, होइन, त्यसमा असहमतिहरू छन्। यद्यपि हामीले फेरि यसलाई सुधारेर जानु नै अहिलेको आवश्यकता हो र विकल्प हो। सबै ठाउँमा, राजनीतिमा मात्रै होइन, सबै ठाउँमा महिलाको सहभागिता चाहिँ न्यून नै छ। अहिलेको मुख्य चुनौती भनेको हाम्रो पितृसत्तात्मक सोचले ग्रस्त भएको हाम्रो समाज र त्यसभित्रका सामाजिक संरचनाहरू, सामाजिक सम्बन्धहरू, सामाजिक व्यवहारहरू नै यसको मुख्य चाहिँ चुनौतीहरू हुन्। र हामीले विगतदेखि हाम्रो समाजले चालु गरिरहेको, हाम्रो समाजले चाहिँ एक्सेप्ट गरिरहेको एउटा प्रथा परम्परा ले पनि हामी महिलाहरूलाई जुन अधिकारहरू संविधानमा धेरै ठुलो त्याग, तपस्या र बलिदान गरेर चाहिँ उल्लेख भएको छ, त्यसलाई कार्यान्वयन गर्न नसक्नुका पछाडिको त्यो पनि कारण हो। र महिला सहभागिता कमजोर छ, त्यसलाई स्वीकार गर्दा गर्दै पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज नेपाल दक्षिण एसियामै एउटा चाहिँ संविधानका हिसाबले र महिला सहभागिताको हिसाबले उत्कृष्ट संविधान र उत्कृष्ट एउटा चाहिँ नमुना हो भनेर आज हामी विश्वमा परिचित छौँ, होइन। महिलाहरूले अवसर पाइसके पछाडि त्यसलाई कसरी क्याच गर्ने, त्यसलाई कसरी ड्राइभ गर्ने, होइन, कुनै पनि ठाउँमा टेक्ने एउटा बिन्दु मात्रै पाउने हो भने पनि त्यसलाई कसरी अझ फराकिलो बनाउने र सङ्गठित गर्ने भन्ने कुरामा हामी महिलाभित्र पनि कमजोरी छ। पक्कै पनि राजनीतिमा लाग्ने महिलाहरू मात्रै होइन, पुरुषहरूलाई पनि सबै ठाउँमा चाहिँ डुङ्गामा सयर गरे जस्तो सललल बगिरहने अवस्था त पुरुषहरूमा पनि छैन नि त। तर हाम्रो मूलत सम्पत्ति सम्बन्धसँग जोडिएका हरेक अवयवहरूले चाहिँ हाम्रा पाइलाहरूलाई रोकिरहेका छन्। हाम्रा दिदीबहिनीहरू आज घरबाट निस्कनका लागि आफ्नो परिवारको अनुमति माग्नुपर्ने, होइन, आज कुनै ठाउँमा कुनै खर्च गर्नको लागि, कुनै आवश्यकता परिपूर्ति गर्नको लागि, कुनै रहर पुरा गर्नको लागि पनि आफ्ना बुबाहरू, आफ्ना श्रीमान या दाजुभाइहरूको भर गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। त्यो कारणले नै महिलाहरूलाई मूलत अगाडि बढ्नलाई असर गरिरहेको छ। यदि आर्थिक हिसाबमा महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिने र त्यो खालका रणनीतिहरू, त्यो खालका विधिहरू, त्यो खालको अवसरहरूको सिर्जना गर्ने हो भने चाहिँ त्यो चिजलाई पनि कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ अब खास गरी किताबहरू अध्ययन गर्दाखेरि कतिपय चाहिँ अब बायोग्राफीका हिसाबमा, कति राजनीतिक हिसाबमा र कति चाहिँ कथा, कविता, उपन्यासको हिसाबमा पनि हामी पढ्छौँ। अब मलाई अमर न्यौपानेको सेतो धरती मैले पढेको थिएँ धेरै वर्ष अगाडि। त्यो मलाई निकै मन पर्यो, किनभने एउटा महिलाको जीवनसँग जोडेर एउटा कसरी चाहिँ उसले सङ्घर्ष गर्छ, कस्ता कस्ता बाधा व्यवधानहरू आइलाग्छ र त्यो चिज सबै चिजको चाहिँ सामना गर्नको लागि हाम्रो समाजले कसरी बाध्य पारेको छ भन्ने कुरा त्यसमा देखाइएको छ। अब म्याक्सिम गोर्कीको आमा उपन्यासलाई हेर्दाखेरि चाहिँ होइन, एउटा अभावमा, एउटा भोकमा, एउटा पीडामा पनि एउटा अभिभावकले, एउटा आमाले आफ्ना सन्तानहरूलाई परिवर्तनका खातिर, देशको समृद्धि र विकासका खातिर कसरी एउटा आन्दोलन र क्रान्तिमा होमिनको लागि उसलाई चाहिँ प्रेरणा दिन्छ भन्ने कुरा मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। अब हामी सबैजनाले आइडियल मानेको र मैले पनि पछिल्लो जीवनको उत्तरार्धमा आएर थोरै सङ्गत गरेको कमरेड साहना प्रधान हामी सबै महिलाहरूको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र साहना प्रधान प्रतिष्ठानले र अन्य ठाउँहरूले पनि उहाँका विषयमा धेरै लेख तथा जीवनीहरू उहाँका हामी अध्ययन गर्न पाउँछौँ। हिजोका दिनमा महिला छोरी मान्छेहरूले पढ्न पाउने कुरा, छोरी मान्छेहरूले भोट हाल्न पाउने कुरा, उम्मेदवारी हुने कुरा त धेरै पछाडिको कुरा थियो। त्यो कुरा पनि मागदाबी गर्नेसम्म नेपालमा परिस्थिति थिएन, राणा शासनको जर्जर समय थियो। त्यसो हुँदा मलाई यी तीन पुस्तकहरू चाहिँ मेरो जीवनमा अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत हो जस्तो लाग्छ र अन्य किताबहरू पनि पढिन्छ फुर्सदको समयमा। म के भन्न चाहन्छु भने राजनीति सम्भावनै सम्भावनाहरूको खेल हो र यहाँ यथेष्ट सङ्घर्ष, यथेष्ट भागदौड, यथेष्ट चाहिँ जुधाइपछि मात्रै कुनै पनि ठाउँमा, कुनै पनि पोजिसनमा पुग्ने कुराको सुनिश्चितता हुन्छ र राजनीतिमा यहीँ पुगिन्छ र यही काम गर्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। हिँड्दै जाँदा, लड्दै जाँदा, भिड्दै जाँदा कहिले लडिन्छ, कहिले उठिन्छ। यी चिजहरू, तमाम चिजहरूलाई चाहिँ म पचाउन सक्छु। समाजका हेला होचोहरू होइन, आफ्ना अभावहरूलाई पनि म चाहिँ सामना गर्न सक्छु भन्ने आँट र हिम्मतका साथ आउनुहोस्। हिजोको दिनमा नेपालकै सन्दर्भमा पनि कति धेरै जर्जर अवस्था थियो जहाँ छोरी मान्छेहरू जिउँदै चितामा जल्नुपर्ने सती प्रथा पनि त हामीले उन्मूलन गरेर आयौँ होइन। आज महिला सहभागिताको कुरा गर्दै गर्दा 33% कुरालाई हामीले अनिवार्य गर्यौँ नि। आज अंश र वंशको कुरालाई हामीले अनिवार्य गर्यौँ नि। आज हामीसँग त्यो चुनौतीहरू बिस्तारै कम हुँदै गएका छन्, तर कार्यान्वयनका चुनौतीलाई एकपटक हामीले सम्झौँ, त्यो कति गम्भीर छ र कति असहज छ ती चिजहरूलाई जो व्यवहारमा उतार्नको लागि। र तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरू लगायत राजनीतिमा रहनुहुने युवा राजनीतिकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु कि आज संविधानले व्यवस्था गरेका धेरै चिजहरूलाई हामीले कार्यान्वयनका लागि लड्ने हो, भिड्ने हो, जुझ्ने हो र हामीले सहकार्य गर्ने हो र समृद्धिको बाटोमा जाने हो भने हाम्रा सुदिनहरू फिर्नेछन्। तसर्थ हामी सबैजना हातेमालो गरौँ, एक मन एकताका साथ सामूहिक हिसाबमा हाम्रा एजेन्डाहरूलाई बोकेर अगाडि बढौँ भन्न चाहन्छु।